नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्राली मार्फत तपाईहरूले हरेक दिन नयाँ कोरियन भाषाका कक्षाहरू हेर्दै आइरहनु भएको छ र त्यसैगरी आजको कोरियन कक्षामा रहेको विषय छ UPS topic text book advance बुकको लेसन 28। लेसन 28 को पनि थोङजाङुल मान्दुल्यगो वास्सयो भन्ने शीर्षकमा रहेर हामीले योभन्दा अघिल्लो कक्षामा यस शीर्षकमा भएको थेवा इल, त्यसैगरी अहुई इल, थेवा इ र अहुई इ अनि अन्त्यमा यस पाठको छङ्बोलाई पढिसकेका थियौँ। यस सँगसँगै हामीले मुनपब यानि ग्रामर अन्तर्गत पनि र्यगो उर्यगो सँगसँगै म्यन उम्यन थैदा यो भने हुनु भन्ने कुरालाई र फिक्यो हेफसयो भनेर र्यगो उर्यगो भियस र उर कुनै पनि कुरा नको लागि, गर्नको लागि अथवा खानको लागि, जानको लागि भन्ने कुरालाई पनि हेरेका थियौँ। त्यसैगरी आजको कक्षा रहेको छ इपिएस टपिक थुत्की यानि लिसनिङ सँगसँगै हामी रिडिङका प्रश्नहरूलाई पनि हल गर्नेछौँ र ध्यान दिएर सुन्नुहोला। मैले लिसनिङ ट्र्याक 90बाट बजाउन सुरु गर्नेछु। यहाँ भनिएको छ इल्बन बुथ साम्बन थाम खुरिमुल फोगो आल्माजुन थेदाबुल खोरुसिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने किसिमको ठिक मिल्ने उत्तरलाई रोज्नुहोस्, छान्नुहोस् भनेको छ। र ट्र्याक प्ले गर्नुभन्दा अगाडि यदि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला।
28과 EPS 토픽 듣기 1에서 3번. 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번.
이것은 무엇입니까?
이것은 무엇입니까? यो के हो भनेर भनेको छ।
통장입니다.
थोङजाङ입니다। थोङजाङ, थोङजाङ भनेको के हो त? पासबुक भनेको हो, पासबुक हो भन्छ। यो पासबुक हो त? होइन। र अब 2 नम्बरमा हेरौँ।
2.
창구입니다.
छाङ्गु इम्निदा। छाङ्गु भनेको के हो त? काउन्टर भनेको थियो, काउन्टर हो। छाङ्गु इम्निदा काउन्टर हो भन्छ। यो काउन्टर हो त? होइन।
3.
신용카드입니다.
सिन्योङखादु इम्निदा। सिन्योङखाद क्रेडिट कार्ड हो भन्छ। यो क्रेडिट कार्ड हो त? क्रेडिट कार्ड पनि होइन।
4.
현금 인출기입니다.
현금 인출기 입니다। ATM machine हो भन्छ। हो, यहाँ 현금 인출기 लेखेको छ र यहाँबाट के गर्ने त? कार्ड हाल्ने, पैसा निकाल्ने, बटनहरू दबाउने, यहाँ स्क्रिन रहेको छ भनेपछि यो एटिएम मेसिन हो। 현금 인출기 입니다। यो एटिएम मेसिन हो। 정답은 4번입니다। अब 2 नम्बर प्रश्न हेरौँ।
2번. 여기에서 무엇을 할 수 있습니까?
여기에서 무엇을 할 수 있습니까? यहाँ के गर्न सकिन्छ भन्छ। यहाँ पछाडि रहेको छ भित्तामा उनेङ लेखेको छ। उनेङ भनेको ब्याङ्क हो। अब ब्याङ्कमा के गर्न सकिन्छ भन्ने कुरालाई हामीले यहाँ हेर्नु पर्यो।
1. 환전할 수 있습니다.
환전 할 수 있습니다। पैसा सटाइ गर्न सकिन्छ भन्छ। हो नि त, ब्याङ्कमा त हामीले पैसा साट्न सकिन्छ। जस्तै कोरियन पैसा लगेर डलर लिन सकियो, डलर लगेर कोरियन पैसा अथवा अन्य मुद्राहरूमा हामीले पैसालाई सटाइ गर्न सकिन्छ। 환전을 할 수 있습니다। पैसा साट्न सकिन्छ भन्छ। हो, सकिन्छ।
2. 약을 살 수 있습니다.
약을 살 수 있습니다। याक भनेको के हो त? औषधि हो। औषधि किन्न सकिन्छ भन्छ। ब्याङ्कमा गएर औषधि किन्ने कुरा भएन, याकुकमा जानु पर्यो।
3. 편지를 보낼 수 있습니다.
편지를 보낼 수 있습니다। 편지 भनेको के हो त? चिठी हो। चिठी 보내다 भनेको पठाउनु। 편지를 보낼 수 있습니다। चिठी पठाउन सकिन्छ भन्छ। हो त ब्याङ्कबाट हो त चिठी पठाउने त हुलाकबाट हो, हुलाक उच्छेगुकमा गएर हो। सो यो पनि मिलेन।
4. 수업을 들을 수 있습니다.
수업을 들을 수 있습니다। 수업 भनेको कक्षा, क्लास लिन सकिन्छ, कक्षा सुन्न सकिन्छ भन्छ, त्यो पनि मिल्ने कुरा भएन। सो अब हामी 3 नम्बरमा जाउँ।
3번.
이 사람은 무엇을 합니까?
이 사람은 무엇을 합니까? यो मान्छेले के गर्छ भन्छ। यो ब्याङ्कबाटै यहाँ पैसाका बिटा बिटा निकालेर दिएको छ। अब यो के गर्छ भन्ने कुरा हामीले यहाँ अप्सनबाट पत्ता लगाउनु पर्यो।
1,
집을 청소합니다.
छिबुल छङ्सो हाम्निदा भन्छ, घर सफा गर्छ भन्छ। अब यहाँ पैसाले घर सफा गर्ने त पक्कै पनि होइन होला।
2,
식당에서 돈을 냅니다.
식당에서 돈을 냅니다। 식당 रेस्टुरेन्टमा पैसा तिर्छ, नेदा भनेको तिर्नु हो नि त, नेदा। 식당에서 돈을 냅니다, रेस्टुरेन्टमा पैसा तिर्छ भन्छ। अब पैसा तिर्नलाई नि थोरै होला खानाको पैसा, यत्रो बिटा बिटा चाहिँ पक्कै पनि नतिर्ला, त्यही पनि यसले बुझाएको छैन, भित्रबाट पैसा दिएको छ भनेपछि उल्टै पैसा दिने कुरा भएन, सो मिलेन।
3,
은행에서 돈을 찾습니다.
은행에서 돈을 찾습니다 भनेर भन्छ। 은행에서 돈을 찾습니다, ब्याङ्कबाट पैसा झिक्छ भन्छ। अब ब्याङ्कमा गएर अब चेक दियो भने अथवा आफ्नो खाताबाट निकाल्ने पैसा छ भने त निकाल्दाखेरि निकाल्ने भयो, त्यो चाहिँ मिल्ने भयो।
4.
이름과 주소를 씁니다.
이름과 주소를 씁니다। 이름 भनेको नाम र 주소 आफ्नो ठेगाना लेख्छ भन्छ। हो त, लेखेको लागि त यहाँ पेन हुन पर्यो, पेपरहरू हुन पर्यो, केही पनि त्यस्तो छैन। सो 정답은 3번입니다। अब हामी 4번부터 5번 하나의 이야기를 듣고 두 개의 질문을 대답하십시오 भनेर भन्छ। एउटा कुराकानी सुनेर दुईवटा प्रश्नको उत्तर दिनुहोस् भनेर भन्छ। 4번 4 नम्बरमा भनेको छ 오늘은 무슨 요일입니까? आज कुन बार हो भनेर भन्छ। र 5मा भन्छ 남자는 왜 은행에 갔습니까? केटा चाहिँ किन ब्याङ्कमा जान्छ भनेर यहाँ केटाको कुरा विचार गर्नु पर्यो। यसमा चाहिँ आज कुन बार हो, 요일 कुन बार हो भन्ने कुरालाई हामीले पत्ता लगाउनु पर्यो।
4에서 5번.
4देखि 5
하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 어디 가세요?
어디 가세요 भनेर भन्छ। कहाँ जानुहुन्छ?
은행에 가요.
은행에 가요, ब्याङ्क जान्छु।
땅에 송금하려고요.
은행에 송금하려고요, घरमा अथवा यो 고향에 है, 고향에 송금하려고요। मैले त्यो घरमा, मेरो घरमा गाउँमा रेमिटेन्स गर्ने विचार गरेको छु।
은행에요? 오늘은 일요일인데 고향으로 송금할 수 있어요?
네.
은행이요? ब्याङ्कमा अरे। 오늘은 일요일인데 आज त आइतबार हो त, 고향으로 송금을 할 수 있어요? के गाउँमा रेमिट गर्न सकिन्छ त, ब्याङ्क त बन्द हुन्छ त भन्ने जस्तो कुरा गर्यो।
우리 동네 은행은 일하는 외국인들이 많아서 일요일에도 문을 열어요.
ने हजुर, उरी 동네 भनेको हाम्रो त्यो गाउँको 은행은 일하는 외국인 많아서, त्यो हाम्रो गाउँको ब्याङ्कमा चाहिँ काम गर्ने मानिसहरू, काम गर्न आउने मानिसहरू, ती विदेशीहरू मानास, 외국인들이 많아서 विदेशीहरू एकदम धेरै भएको हुनाले 일요일에도 आइतबारको दिनमा पनि 문을 열어요, त्यो ब्याङ्क त खुल्छ नि, ब्याङ्कको ढोका त खुल्छ नि भनेर भनेको छ। यो लिसनिङलाई यहाँ स्किपबाट पनि यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यसरी हामी यहाँबाट सुन्दै गयो भने यो कुरा यहाँ फेरि भन्छ, एकचोटि सुनौ है त।
4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 어디 가세요?
은행에 가요. 고향에 송금하려고요.
은행에요? 오늘은 일요일인데 고향으로 송금할 수 있어요?
네. 우리 동네 은행은 일하는 외국인들이 많아서 일요일에도 문을 열어요.
भन्यो नि त मजाले। यो कुराहरू हेरियो भने अझ स्पष्टसँग हामीले बुझ्न सकिन्छ। अब ओनरुन मुसन योइरिमिका आज के बार हो भनेर भनेको छ। अब के बार हो त भन्दा ओरियोइल भनेर भन्छ सोमबार, सोमबार त होइन, उसले त के भनेको थियो त आज आइतबार हो, इरियोइरिन्दे भनेको थियो, आइतबार हो, ढोका खुल्छ र बन्द हुन्छ भन्ने जस्तो कुरा गरेको थियो। त्यसै गरी दुईमा सुयोइल भन्छ, बुधबार भन्छ, बुधबार पनि होइन, सो मिलेन। तिनमा थोयोइल भन्छ, थोयोइल पनि होइन। र चारमा भन्छ इरियोइल, इरियोइल, इरियोइल भनेको के हो त आइतबार हो, आज आइतबार हो, ब्याङ्क त बन्द हुन्छ भन्ने जस्तो कुरा गरेको थियो। तर ऊ चाहिँ आइतबार पनि सर्भिस पाउने भएकोले ब्याङ्कमा गएको छ। अब यहाँ नामजानुन ओए उनेगे खाम्मीका, केटा चाहिँ किन जान्छ त ब्याङ्कमा भन्दा उसले गाउँमा पैसा पठाउनको निम्ति भनेर भनेको थियो नि त। सो वान्जन हार्याको पैसा साट्ने विचारले, सटाइ गर्ने विचारले हो त होइन। दुईमा भन्छ छिङ्गुरुल मान्नर्याको साथी भेट्ने विचारले, त्यो पनि होइन। थोङजाङुल मान्दुल्याको खाता बनाउने, पासबुक बनाउने विचारले होइन। तर चारमा खोयाङे थोनुल फोनेर्याको गाउँमा पैसा पठाउने विचारले हो नि त, उसले चाहिँ आफ्नो गाउँमा पैसा पठाउनको निम्ति ऊ गएको हो भनेर भन्ने कुरा दर्शाएको थियो। सो छङदाबुन साबन इम्निदा र चारको चाहिँ छङदाबुन दुईटै छङदाबुन साबन साबन भइहाल्यो, दुईटै 4-4 नम्बरको एन्सर भएको छ। अब यहाँ वाक्चाङ यान्सुप थप अभ्यास भनेको छ लेसन 28 को र 1 नम्बरमा भन्छ थाल छाल थुक्को इयजिनन माल्लो आल्माजुन खसुल खोरु सिप्सियो। राम्ररी सुनेर यहाँ जोडिने कुरालाई, जोडिन आउने सही कुरालाई रोज्नुहोस् भनेर भनेको छ। वाक्चाङ यान्सुप थुक्की थेबन यो थप सुनाइको अभ्यासमा भनेको छ स्क्रिप्टमा। सैसङामिदा माफ गर्नुहोस्। सनिम उम्सिक मुरुल खाजिगो खोङयानजाङे थुरखाल्सो अप्सुमिदा। ओहो माफ गर्नुहोस् ग्राहकज्यू, खानेकुरा लिएर यो एउटा खोङयान भनेको प्रदर्शन हुन लागेको यो नाट्यशालाभित्र जान मिल्दैन, जान सकिँदैन भनेर भनेको छ। कोही मान्छे अब सही सही केही खानेकुरा खाँदै लिँदै गएको छ भने उसलाई चाहिँ त्यहाँ भएको कर्मचारीले सम्झाएको छ। भनेपछि अब त्यस्तो भनेको बेलामा एन्सर के दिनु पर्यो त? एकमा भन्छ छिगम्बुथ छोयोङी आगेसुमिदा, ल ल म अबदेखि शान्त हुनेछु भनेर भन्छ। अब त्यस्तो भनेर त मिलेन। दुईले भन्छ सिगानी अप्सनिका मन्ज खालके यो, ल ल समय नभएकोले म पहिल्यै जानेछु भन्छ, त्यो पनि मिलेन। र तिनमा भन्छ खुरम था मासीको थुरखागेनेयो, ए त्यसो भए सबै पिएर अनि भित्र जानुपर्ने रहेछ। नेयो गुनेयो भनेको रहेछ भन्थ्यो नि त, जानुपर्ने रहेछ भन्छ, त्यस्तो भनेर नि पाइएन। होइन, यो चाहिँ भन्न मिल्ने कुरा भयो। खुरम त्यसो भए, खुरम त्यसो भए था मासीको थुरखागेनेयो, एहे खाँदै जान त पाइने होइन, त्यसो भए त सबै यहाँ बाहिर खाइसकेर अनि जानुपर्ने रहेछ है भनेर भन्नुपर्ने कुरा भयो। र चारमा चाहिँ थाउमेनन्, थाउम भनेको अब पछि यसभन्दा पछाडिको दिनहरूमा चोम थ इल्चिक ओगेसमिदा, ल म अझै चाँडै आउनेछु भनेर भनेको छ। त्यस्तो भन्न पाइएन। त्यो भन्नको लागि त के भन्नु पर्यो त, तँ ढिलो आइस, किन जहिले त ढिलो गर्छस् भन्यो भने त्यो बेलामा बल्ल ल है त म अब आइन्दा, अब आउँदा दिनहरूमा अबदेखि म अलि छिटै आउनेछु भनेर भन्नु पर्यो। र यसको सही कुरा भनेको 3 नम्बरको भयो। माफ गर्नुहोला है पाहुना, यस्तो खानेकुराहरूलाई लिएर नाट्यशालामा जान सकिँदैन भनेको छ भने खुरम त्यसो भए था मासीको सबै यहाँ भएको खानेकुरा खाइसकेर भित्र जानुपर्ने रहेछ है भनेर भन्न पर्यो। अब इपिएस टपिक इल्की यानि कि रिडिङ पढाइका प्रश्नहरू रहेका छन्। अब पढेर उत्तर दिने खालकोमा पनि चित्र नै रहेको छ। ल हेर्नुहोस् त है, चित्रमा सुरुमा यो कोरियाको आइडेन्टिटी कार्ड हो, हामी पुगेपछि त्यहाँको बनाउने एउटा वैगकिन दङरुकचुङ भन्ने कार्ड हो। ल 1번 2번 थाम खुरिमुल फोगो मान्नन मुन्जाङल खोरुसिप्सियो। तलको चित्रलाई हेरेर मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। 1 नम्बरको के हो त? कार्ड हो यो। थोङजाङ भनेर भन्छ खाता, पासबुक होइन। सिनबुन्जुङ, सिनबुन्जुङ भनेको यो के हो त? परिचय पत्र, आइडेन्टिटी कार्ड हो, यो मिल्ने कुरा भयो। र 3मा भन्छ सिन्यङ खादु क्रेडिट कार्ड भन्छ, होइन। र हिउदे छनुवा इम्निदा, हिउदे छनुवा भनेको मोबाइल फोन हो भन्छ, होइन। सो छङदाबुन इबन इम्निदा। 2 नम्बरमा यसले यहाँ पेनले यहाँ सिग्नेचर आफ्नो साइन गरेको छ भनेपछि उनेङे खाम्निदा ब्याङ्कमा जान्छ भनेर भन्ने कुरा भएन। समयङल हाम्निदा हस्ताक्षर गर्छ, साइन गर्छ भन्ने कुरा यो मिल्ने नै कुरा भयो। र थोनुल छासुमिदा पैसा निकाल्छ, ब्याङ्कबाट पैसा निकाल्छ, थोनुल छात्ता पैसा निकाल्नु हो भन्ने कुरा नि मिलेन। र थोङजाङल छङ्नी हाम्निदा खातालाई अपडेट गर्छ भनेको छ, त्यो कुरा पनि होइन। छङदाबन इबन इम्निदा दुईटै दुई दुई नम्बरको मिलेको छ। अब साम्बन बुथ ओबन फिनखाने थुरखाल खाजाङ आलमाजन गसल खोरु सिप्सियो भनेर भन्छ। फिनखान खाली ठाउँमा ठिक मिल्ने जाने खालको सबैभन्दा बढी मिल्दो किसिमको कुरालाई खसल कुरालाई खोरु सिप्सियो छान्नुहोस् भन्छ। साम्बनको अप्सन 1मा भन्छ खाइब, खाइब भनेको दर्ता, सङ्गुम, सङ्गुम भनेको रेमिट, छोहोइ भनेको त्यो सोधपुछ र छङ्नी भनेको त्यहाँको अपडेट यानि कि व्यवस्थापन भनेर भन्छ। मङ्गोल हो, मङ्गोल भनेको देशको नाम, नेपाल भने चाहिँ मङ्गोल भनेको त्यो मङ्गोलमा मङ्गोलिया मङ्गोलतिर डड हार्याको हेयो गर्ने विचार गरेको छु भनेपछि अल्माना फोने सिल्क हेयो, कति जति पठाउनु हुने हो, कति पठाउनु हुने हो, कति पैसा पठाउनु हुने हो भनेर भन्ने कुराले सोधेको छ। अब पैसा पठाउने अर्को देशमा भनेपछि पक्कै पनि के हो त? सङ्गम भन्ने कुरा मिल्ने भयो। सङ्गम रेमिटेन्स भनेको मङ्गोल हो, सङ्गम हार्याको हेयो मङ्गोलतिर रेमिटेन्स गर्ने विचार गरेको छु भन्यो भने अल्माना फोनेसिलको हेयो तपाईँले कति जति पठाउनु हुने हो भनेर सोध्ने कुरा भयो। अब दर्ता गर्ने कुरा भएन, छोहै भनेको सोधपुछ गर्ने कुरा भएन, छङ्नी व्यवस्थापन गर्ने कुरा भएन। 4 नम्बरमा अप्सन 1मा भन्छ उनेङ ब्याङ्क, 2मा भन्छ फ्याङ्गोन हस्पिटल, 3मा भन्छ उछेगुक हुलाक पोस्ट अफिस र 4मा भन्छ थोसगवान भनेको पुस्तकालय भन्ने कुरा छ। छनन ओल्गोबुल भादुम्यान मैले स्यालेरी पाएँ भने डड्डडडे त्यसमा खास गएर इब्गुमुल हागो सेभिङ पनि गर्छु, मैले बचत अथवा निक्षेप पनि गर्छु र खोयाङुरो थोन्दो फोनेमनिदा मैले जन्म घरमा मेरो गाउँमा पैसा पनि पठाउँछु भन्छ। अब पैसा पठाउनको लागि त पक्कै पनि जानुपर्ने ठाउँ भनेको उनेङ ब्याङ्क नै हो। अब फ्याङ्गोन हस्पिटलमा गएर गाउँमा पठाउने कुरा भएन, हुलाकबाट पठाउने कुरा भएन, थोसगवन त्यो लाइब्रेरीबाट पठाउने कुरा पनि भएन। सो छङदावन इल्बन इम्निदा। 5 नम्बरमा 5को अप्सन 1मा रहेको छ इमगुम भनेको डिपोजिट यानि कि त्यो निक्षेप अथवा बचत भन्न सकियो, बचत। छिलगुम भनेको पैसा झिक्ने, त्यहाँबाट चाहिँ पैसा निकाल्ने कुरा भयो। वान्जन भनेको पैसा साट्ने भयो, एउटा कोरियन पैसाबाट डलर अथवा अन्य कुनै मुद्रामा सटै गर्ने कुरा भयो। र 4मा भनेको थेछुल, थेछुल भनेको ऋण, हामीले ब्याङ्कबाट लिने लोन ऋण भइहाल्यो। अब यहाँ भनेको छ हाङ्गुक थनुल भेथुनाम थोनुरो फाक्कुगो सिफयो कोरियन मुद्रालाई मैले भियतनामी मुद्रामा पैसामा फाक्कुको सिफयो सटै गर्न चाहन्छु। सिधै पनि एन्सर आएको छ। पैसा साट्ने बित्तिकै पैसा साट्ने कुरा त के हो त? वान्जन नै हो पक्कै पनि। तैपनि हेरौँ, यही वान्जनलाई राखेर वान्जनुल हार्यम्यान सटही गर्यो भने वैसा आफे इन्नन उनेगे खाफोसेयो। यदि तपाईले सटै गर्ने हो भने वैसा आफे त्यो तपाईको कम्पनीको अगाडि भएको इन्नन भएको उनेगे खाफसेयो ब्याङ्कमा गएर हेर्नुहोस्। छदो मैले पनि खगी यस त्यहाँबाट हान्नन्दे त्यहाँबाट मैले पनि के हो त गरेको थिएँ अथवा पैसा मैले साटेको थिएँ। सुसुर्योगा फ्यल्लो आन्थुरसयो भनेको त्यो पैसा रेमिट गरे बापत अथवा कुनै पैसा साटे बापत लाग्ने त्यो ट्याक्स भनेको त्यो सुसुर्यो त्यहाँको सेवा शुल्क पनि खासै धेरै आएन उठेन भनेर भनेको छ। पैसा धेरै नउठ्नु भनेको पैसा धेरै खासै लागेन भनेर भन्ने कुरा रहेको छ। सो इमगुम बचत पनि भएन, छिलगुम निकाल्ने पनि भएन, थेछुल भनेको ऋणको कुरा नि छैन, वान्जन गर्नु पर्यो। पैसा साट्ने हो भने त पक्कै पनि वान्जनै गर्नु पर्यो। एन्सर छङदाबुन भनेर यहाँ पनि दिएको छ। त्यसै गरी अब हामी वाक्चङ यान्सुप थप अभ्यास अन्तर्गत रहेका छौँ र यो थप अभ्यास भनेको विगतमा आइरहेका प्रश्नहरूलाई दिएको कुरा छ। अलिकति ध्यान दिएर पनि हेर्नु पर्यो। परीक्षामा आउन सक्ने कुराहरू भनेको यस्तै खालका हुन्, यिनै मोडलका हुन्, एक दुईटा तलमाथि मात्रै होलान्। ल इल्वनमा भन्छ फिनखाने थुरखाल खाजाङ आलमाजन गसुल खोरु सिप्सियो। खाली ठाउँमा जाने मिल्ने सबैभन्दा मिल्ने कुरालाई रोज्नुहोस् भनेर भन्छ। र अब यहाँ भन्छ थ्याक्सिरल थानन गत पोदा छियाछरिना फसरल इयोङ आनन खत खसी भनेको ट्याक्सी चढ्ने कुरा भन्दा पनि अझै सबवे बस प्रयोग गर्ने कुरा के हुन्छ त अझै थोनी थ पैसा अझै डड अब के हुन्छ थुम्निदा भनेको पैसा लाग्छ भनेको पैसा अझ बढी उठ्छ, पैसा लाग्छ भन्ने कुरा गर्छ। थाम्निदा भनेको चढ्छ भन्ने कुरा गर्छ। थादा भनेको चढ्नु हो नि त, चढ्नु हो, चढ्छ भन्ने कुरा गर्छ। खल्लिदा लाग्छ, समय लाग्नु, रोग लाग्नु भनेको यो चाहिँ खल्लिदा लाग्छ। र फोनेदा अथवा फोदा भनेको त के हो त पठाउनु हो। फोइम्निदा भनेको मैले फोदाबाट फोइदा भनेको देख्छु अथवा देखिन्छ भनेर भन्छ, देखिन्छ, देखिन्छ। थेक्सिनन फ्यनाजीमान चोम फिस्सामनिदा तर ट्याक्सी अलिकति सहज भए तापनि अलि फिस्सामनिदा महँगो छ। खरेस त्यसैले छनुन म चाहिँ छियाछरिना सबवे अथवा फसुरल बस चाहिँ छाजु प्राय इयोङ हाम्निदा प्रयोग गर्छु भन्छ। भनेको पैसाको कुरा आयो कि सहज चाहिँ बस अथवा त्यो बस अथवा ट्रेन चढ्नु भन्दा पनि अझ सहज चाहिँ ट्याक्सी हुने भयो, ट्याक्सी है सहज हुने भयो, छिटो पनि पुग्ने भयो, तर पैसा एकदम त्यसको महँगो लाग्छ। भनेपछि पैसाकै कुरो आयो भनेपछि त के छ त ट्याक्सी चढ्ने कुरा भन्दा बस अथवा त्यो छियाछल सबवे प्रयोग गर्ने कुरा थोनी पैसा चाहिँ थल भनेको थ भनेको अझ बढी अझ भनेका थियौँ, थल अझै थुम्निदा भनेको के हो त उठ्छ। उठ्नु भनेको पैसा एकदम धेरै उठ्छ। बसमा चाहिँ 1 किलोमिटर जाँदाखेरि 1200 लाग्थ्यो भने त्यही ठाउँमा ट्याक्सीमा जाँदाखेरि पैसा चाहिँ कति लाग्ने भयो त 2000 लाग्ने भयो। भनेपछि पैसाको बढी उठ्यो, त्योलाई लाग्छ, थुम्निदा लाग्छ, पैसा बढी उठ्छ भनेर भाडा बढी उठ्छ भनेर भन्ने कुरा हुने भयो। भाडा चढ्छ भन्ने कुरा हुने भएन, लाग्छ समय र रोगमा हो यो, पैसामा चाहिँ यो खल्लिदा प्रयोग हुँदैन। र फोइम्निदा देखिन्छ भन्ने कुरा पनि भएन, बरु पैसा लागेको कुरा अनि देखिन्छ भनेको भए अलि पछाडि चाहिँ बल्ल मिल्ने कुरा हुन्थ्यो। सो छङदाबन इल्वन इम्निदा। त्यसै गरी अब दुई नम्बरमा रहेको छ। दुई नम्बरमा नेइल ओहु बुथ फामनुक्के।
काजी फिगा नेरिगेस्मिदा भनेको भोलि दिउँसोदेखि राति एकदम अबेरसम्म पनि पानी पर्नेछ। अब के हो त, मौसम वेदर हेऱ्यो भने त मोबाइलबाट सबै कुरा कहिले कहिले पानी पर्छ, के छ, कति बेला पर्छ, कुन ठाउँमा पर्छ सबै थाहा हुने भयो। भनेपछि भोलिको कुरा पनि थाहा पायो यसले। भोलि दिउँसोदेखि राति पनि एकदम अबेरसम्म नै पानी पर्नेछ। फिगा पानी, अब डट अब के हो त, खुची नाम्यान भनेको रोकियो भने, त्यसै गरी माछीको नाम्यान भनेको माछिदा भनेको त्यो बन्द हुनु, बन्द भयो भने, खुछिल्तेकाजी त्यो रोकिने अवधिसम्म बेलासम्म, र माछिल्तेकाजी भनेको बन्द हुने बेलासम्म भनेर भन्ने कुरा छ। पक्कै पनि फिगारुल खुछिदा भनेर हामीले पढेका थियौँ। फिगा जहिले पनि के हुन्छ, खुछिदा हुन्छ भनेपछि यो 2 र 4 त सिधै पनि मिलेन। अब यहाँ मोरे बुथनन, मोरे भनेको पर्सिदेखि चाहिँ माल्गन नाल्सिगा, एकदम नाल्सिगा भनेको मौसम र माक्ता भनेको सफा हुनु हो। यहाँ माल्गन एकदम सफा किसिमको मौसम, खेसोक थैगेसुमिदा भनेको एकदम लगातार राम्रो हुनेछ। कहिलेदेखि त पर्सिदेखि मोरेबुथ बल्ल राम्रो हुनेछ, तर भोलि चाहिँ एकदम अबेरसम्म रातिसम्म नै पानी पर्नेछ भनेको फिगा खुछिगो नाम्यन वर्षा रोकियो भने, पहिला त्यो पानी आइरहेको वर्षा रोकियो भने बल्ल चाहिँ त्यस पछाडिको समयमा एकदम खुल्ने हो मौसम भन्ने कुरालाई जनाएको छ। अब त्यो वर्षै रोकिने खुछिल्तेका चाहिँ रोकिने बेलैसम्म फेरि राम्रो हुन्छ भनेर भन्न त मिलेन। सो छङ्दाबुन इल्बन इम्निदा। अब साम्बन मुन्जेमा जाम 3 नम्बरमा। 3 नम्बरको अप्सन 1 ले भन्छ इत्तागा। इत्तागा भनेको के हो त, एकछिन पछि, एकछिन पछि। 2मा भन्छ तोक्पारो। तोक्पारो भनेको एकदम सिधा स्ट्रेट भन्ने कुरा भयो, चुक भने जस्तो अगाडि चुक आएको थियो। त्यसै गरी छनछनी भनेको एकदम स्लोली बिस्तारै, स्लो मोसनमा भन्छ नि, हो त्यस्तो बिस्तारै स्लोली छनछनी। र खाप्चागी भनेको एकदम इमर्जेन्सी, एक्कासी अकस्मात, अकस्मात अथवा एक्कासी झ्याप्पै हो त्यस्तोलाई खाप्चागी अचानक पनि भन्न सकिन्छ। माल्गन हानुरेस एकदम सफा, हानुल भनेको आकाश, एकदम सफा आकाशमा डट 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 सोनागिगा नेर्यासुम्निदा। अब यो एस भन्ने एउटा मा भन्ने पनि अर्थ दिने भयो, मा। सफा भएको आकाश थियो, त्यो आकाशबाट सोनागिगा नेर्यासुम्निदा भनेको सफा आकाशबाट त कहिल्यै पनि यो सोनागी ठुलो वर्षा झ्याप्पै त आउँदैन भनेपछि अब सफा आकाशमा एकछिनपछि वर्षा आयो भन्ने कुरा त मिलेन। सिधै आयो, सिधै आयो त हुन्छ, तर त्यो वर्षामा यसरी सिधै तोकपारो भन्ने कुरा प्रायः दिशाहरूमा डिरेक्सनहरूमा प्रयोग हुने हो, त्यो पनि मिलेन। अब बिस्तारै आयो भन्ने कुरा पनि भएन। खाप्चागी एकदम अचानक अकस्मात झ्याप्पै, मौसम एकदम सफा थियो, सफा मौसम हुँदा हुँदै झ्याप्पै सोनागी आयो, एकदम ठुलो वर्षा आयो। सोनागी भनेको एकदम ठुलो वर्षा आयो। र छनुन म चाहिँ उसानी अफसस मेरो छाता नभएर यप खनमुल्लो छेउमै भएको एउटा खनमुल बिल्डिङतिर थुरखासुम्मिदा गएँ। अब छाता भए पो आफ्नो डिरेक्सन, आफ्नो जानुपर्ने स्थान ठाउँ कहाँ हो त्यता जान्थ्यो आफ्नो गन्तव्यमा, छैन भने एक्कासी चाहिँ ठुलो वर्षा आइहाल्यो भने हिँड्ने कुरा भएन, साइडको म एउटा बिल्डिङमा गएर उता बसेँ, ओत लागेँ भन्ने टाइपको यसले कुरा गरेको छ। यस्तो बेलामा कुनै पनि कुरा एक्कासी झ्याप्पै हुन्छ भने त्यसलाई खाप्चागी भनेर भनिन्छ, अचानक भनेर भन्ने कुरा भयो। छङ्दाबन साबन इम्निदा। अब यहाँ फारुम प्रोनाउन्सिएसन गर्ने भनेको छ, जस्तै मूल भनेको पानी, खिल भनेको बाटो, थाल भनेको मैना चन्द्रमा, अलगुल भनेको हाम्रो अनुहार, सौल भनेको कोरियाको राजधानी, नेइल भनेको भोलि, हानुल भनेको आकाश, खौल भनेको एना, मुल भनेको पानी, चोम छुसेयो भनेको कृपया दिनुहोस् अथवा अलिकति दिनुहोस् भन्ने भयो। र नेइल फयो भनेको भोलि देखाउँला, भोलि भेटौँला, भोलि भेट्नेछु भन्ने कुरा भयो। नेइल भोलिको कुरा भनेको पक्कै पनि नेछु भन्ने अर्थ भयो। हुन्छ, भोलि भेट्नेछु, भोलि भेट्छु, भेटौँला भन्ने जस्तो अर्थ हुने भयो। ल, अन्तिममा मैले यस पाठमा प्रयोग भएका केही मिनिङहरू इम्पोर्टेन्ट अथवा अलिकति तपाईले नपढिराखेका मिनिङहरूलाई दिएको छु। जस्तै तो भन्यो भने दुईटा दमा द आयो, तो भनेको फेरि भन्ने कुरा हुन्छ। जस्तै कुनै मान्छेलाई तो वास्सयो, फेरि आउनुभयो, फेरि आइस भन्ने किसिमको भयो। तो भन्यो भने फेरि, जस्तो हामीले सिङ्गल दो भन्यो भने पनि भनेर पढेका थियौँ, त्यस्तै तो भन्यो भने फेरि। थोङ्ने, थोङ्ने भनेको छिमेक, आफ्नो छिमेकी छिमेक भन्ने भयो। माछुम भनेको मात्ता भनेको मिल्नु हो, अनि माछुम भन्यो भने एकदम मिल्ने, आफूलाई अनुकूल हुने भन्ने खालको। सानुन भनेको नुन भनेको ने, अनि एउटा साल्दाबाट ल हटेर नुन लाग्यो भने सानुन भनेको चाहिँ बसोबास गर्ने, बस्ने भन्ने हुने भयो। अर्को चाहिँ सादा किन्नुबाट सानुन भन्यो भने किन्ने, अब किन्ने, अब बसोबास गर्ने, बस्ने भन्ने खालको हुने भयो। र सल्छी हादा, सल्छी हादा भन्यो भने चाहिँ के हो त, कुनै पनि कुरा जडान गर्नु, सल्छी हादा भनेको जडान गर्नु भनेर भन्ने कुरा भयो। र अर्को एउटा अन्त्यमा सङ्गुम, सङ्गुम हामीलाई चाहिराख्ने कुरा, सङ्गुम भनेको चाहिँ के हो त, पैसा पठाउनु, रेमिटान्स भनेर हामीले जुन रेमिट गर्ने भनेर भनिन्छ हो, त्यस्तो चाहिँ रेमिट्रान्सलाई चाहिँ भनिन्छ रेमिटान्स, जसलाई सङ्गुम भनेर भनिन्छ। हस् त, यति मिनिङहरू तपाईले कपीमा लेखेर घोक्नुहोला, साथै स्क्रिनसट पनि गर्न सक्नुहुन्छ भन्दै आजको कक्षाबाट पोखरा भाषा तालिम केन्द्र प्रालीको युट्युब च्यानल कोरियन क्याप्सुलबाट म बिदा हुन चाहन्छु। भोलिको कक्षामा हामी युनिट 29 यानि कि फिलिपिनुरो याप्सुरल फोनेको सिफुन्देयो, फिलिपिनतिर पोस्टकार्ड पठाउन चाहन्छु अथवा म पोस्टकार्ड पठाउन मलाई मन छ भन्ने शीर्षकमा रहेर हामीले यस सम्बन्धीका कुराहरूलाई हेर्नेछौँ भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। याल्सिमी खम्बु आसेयो नेइल फोप्केसुमिदा।